राना थारु सङ्ग्रहालय वडा नम्बर 13 राजपुरमा चाहिँ यो 2076 सालमा निर्माण सुरु भएको हो। 76 साल असाढ लास्टतिर यसको सम्झौता भएको हो। यो खास गरी तत्कालीन चाहिँ हाम्रो नगरपालिकामा आउने चाहिँ संसद विकास कोषबाट चाहिँ यसको कामको सुरुवात भएको हो। पछि चाहिँ पर्यटन तथा संस्कृति तथा पर्यटन मन्त्रालयबाट पनि केही बजेट आउने भन्ने आश्वासनका साथ यो अगाडि बढ्यो र नगरपालिकाले पनि बाँकी रकम यसमा थप्दै गएर यो अहिले चाहिँ लगभग 70-80% जति काम सम्पन्न भइसकेको छ। तर अहिले आएर पनि हामीसँग यो टोटल लागत 7.5 करोडको थियो, अहिलेसम्म भुक्तानी चाहिँ आधा मात्रै दिन सकिएको अवस्था छ। र अहिले यो वर्ष अब पनि हामीले संस्कृति तथा पर्यटन मन्त्रालयमा थप बजेटका लागि चाहिँ माग गरेका छौँ र 1.5 करोड रुपियाँ नगरपालिकाले आफ्नो बजेटमा पनि छुट्याएको छ। र हामी अब काम चाहिँ यो वर्ष सम्पन्न हुन्छ। लगभग यो बाँकी फिनिसिङको बजेटै कारणले अलिकति ढिला भएको हो र बजेट चाहिँ अब यो वर्ष हामीले माथि मन्त्रालयबाट पाएनौँ भने फेरि बजेट चाहिँ अर्को वर्ष पनि जानुपर्ने अवस्था चाहिँ देखिन्छ। प्रतिशतै भनेर तोकिएको सम्झौता भएको होइन। यो खास गरिकन संस्कृति यो तत्कालीन मैले भनिहालेँ संसद विकास कोष अन्तर्गत यसको सुरुवात भयो, 50 लाख रुपियाँबाट सुरुवात भयो र पछि चाहिँ तत्कालीन सांसदज्यूबाट चाहिँ मन्त्रालयबाट पनि यसको निकास आउँछ भन्ने हिसाबले केही पैसा पनि आयो त्यहाँबाट। त्यसपछि हाम्रो यो तराई मधेस समृद्धि कार्यक्रमबाट पनि यसमा बेला बेलामा पैसा आएको छ, मन्त्रालयबाट पनि आएको छ, नगरपालिकाले हालेको छ, सबैको कन्ट्रिब्युसन छ, तर प्रतिशत छुट्याएको छैनौँ। अहिले हामीले चाहिँ 1.5 करोड रुपियाँ नगरपालिकाले पनि हालेको छ र अझै पनि हामीलाई 1.5-2 करोड जति कम पर्छ। आशा छ हामीलाई यो वर्ष चाहिँ मन्त्रालयले त्यो पैसा पठाउँछ र यो सम्पन्न हुन्छ।